रास्वपाले यति धेरै भोट ल्याएर जितेको छ भने हाम्रै व्यवसायीहरूले पठाएका स्टुडेन्टहरूले प्यारेन्ट्सलाई फोन गरी गरी चाहिँ भोट हाल्नु भनेर जितेको हो। आज कन्सल्टेन्सीले पठाएको विद्यार्थीलाई त सबै रेस्पोन्सिबिलिटी तिम्रो हो भनेर थुपारिरहेछ भने कोही विद्यार्थी आफै एप्लाई गरेर गयो भने चाहिँ के त्यो स्टुडेन्ट यो देशको नागरिक होइन? त्यसको लागि संरक्षणको लागि यो नियमावलीमा कहाँ के देख्नुभयो? सुरुमै राजनीतिक दलको जस्तो यत्रो धेरै सङ्घ भन्ने कुरा गर्नुभयो, त्यहाँ कहाँनिर बुझाइ गलत भइरहेको छ भने यो व्यवसायमा कुनै राजनीतिक दलहरू छैन, यहाँ क्लियर हुनु आवश्यक छ। किन भन्दा विभिन्न कन्ट्रीको विभिन्न डेस्टिनेसनको अलग अलग काम गर्ने भएको कारणले गर्दा भोलि बिहान काम गर्ने दौडारमा सहज होस् भनेर इन्फर्मेसनहरू सेयरिङ गर्न, ट्रेनिङहरू दिनको लागि इजी होस् भनेर चाहिँ विभिन्न सङ्घहरू, कन्ट्री स्पेसिफिक सङ्घहरू चाहिँ बढी भएको कारणले गर्दा चाहिँ यो धेरै सङ्घहरू देखिनु भएको यहाँलाई म यो विषयमा क्लियर गरिहालेँ। त्यो कारणले गर्दा तपाईँले राजनीतिक दल भनेर नजोड्नुहोस् र आजको डेटमा यदि रास्वपाले यति धेरै भोट ल्याएर जितेको छ भने हाम्रै व्यवसायीहरूले पठाएका स्टुडेन्टहरूले प्यारेन्ट्सलाई फोन गरी गरी चाहिँ भोट हाल्नु भनेर जितेको हो। त्यो कारणले गर्दा यहाँ प्रश्न हुनु, यहाँ यो अहिले बहुमतको सरकार तपाईँ हामीले कहीँ न कहीँ दिएरै भयो होला, नभए हुन्थेन होला है। सो म अरू क्वेसनतिर गएँ। यो नियमावली हामी सरकारले ल्याएको नियमावलीमा हामी प्रष्ट छौँ, यो हाम्रै लागि ल्याएको हो, हामीले नै ल्याउन भनेर ल्याएको हो, हामीले नै कानुन बनाउनु पर्छ भनेर ल्याएको हो। हामी 10 वर्षदेखि निर्देशिका आएर निर्देशिकालाई सही इम्प्लिमेन्ट नभएको कारणले गर्दा, बिचमा ब्रेक भएको कारणले गर्दा, लिमिटेड व्यक्तिहरूको मनोमानी चल्ने अवस्था क्रिएट भएको कारणले गर्दा हामीले अझ यसलाई त ऐनमा लिएर आउँ, नियमावली मात्र होइन कानुन बनाइदिनुहोस्, ताकि भोलि जो कोही आएर पनि यो व्यवसायमा छेडखाड गर्ने अवस्था क्रिएट नहोस् र व्यवसायीले निर्धक्क ढुक्कसित काम गर्ने वातावरण होस् भनेर हामीले त आह्वान गरेको अथवा त्यो माग गरेको हो। तर नियमावली आएको छ, त्यसमा हामी स्वागत गर्न चाहन्छौँ, हामी त अझ दीपावली गर्न चाहन्छौँ, तर यसमा लेखिएका हरेक बुँदाहरूले यो व्यवसायमा रहनको निम्ति लाग्य बनाउन दिइरहेको छैन। हामी निरन्तर यो नियमावली आउँदैछ भन्ने सुन्दाखेरि निरन्तर हामी यो स्टेक होल्डरहरूलाई चाहिँ तपाईँहरूले समावेश गरेर यो नियमावली ल्याइदिनु भनेर चाहिँ प्रेसर गरिराख्दाखेरि हिजो के भएको थियो, हिजो कसले कहाँ के गरेर बनाएको थियो, हिजो नियमावली कसले तयार गरेको थियो भनेर अहिलेको सरकारले उम्किन पाउँदैन। अहिलेको सरकारले ल्याएको नियमावली हो, त्यसले गर्दा हामी प्रष्ट छौँ, यो नियमावली संशोधन हुनु आवश्यक छ। यो नियमावलीमा लेखिएका कुराहरूले गर्दा विद्यार्थी अभिभावकलाई पनि सुरक्षित छैन, हामी कन्सल्टेन्सीहरूलाई पनि व्यवसाय नियमावली के को लागि लिएर आइन्छ भन्दा एउटा व्यवसायीलाई सुरक्षित किसिमबाट व्यवसाय गर्न र त्यसबाट सेवा लिने सेवाग्राहीहरूलाई पनि संरक्षण गर्नको लागि नियमावली ल्याइन्छ। यो र देशले यसलाई चाहिँ एउटा चाहिँ स्मुथली रन गर्नको लागि नियमावली ल्याइन्छ, कानुन बनाइन्छ। तर यो नियमावली यो इन्डस्ट्रीसित रिलेटेड स्टेक होल्डरसित सरसल्लाह नगरिकन ल्याइँदाखेरि आज यो आवाज उठेको हो। त्यो कारणले गर्दा हामी प्रष्ट छौँ, नियमावलीमा लेखिएका 90% कुराहरू सही छन्, त्यसले यो व्यवसायलाई सुरक्षित मर्यादित किसिमबाट काम गर्नको लागि प्रेरित गर्छ। तर जुन नियमावलीमा टेकेर हामीले जुन 10% काम गर्न खोज्दाखेरि यो व्यवसायमा हामी त्यो सुरक्षित किसिमबाट काम नगर्ने वातावरण क्रिएट भइरहेछ भने त्यसले कसले चाहिँ रेस्पोन्सिबिलिटी, आज कन्सल्टेन्सीले पठाएको विद्यार्थीलाई त सबै रेस्पोन्सिबिलिटी तिम्रो हो भनेर थुपारिरहेछ भने कोही विद्यार्थी आफै एप्लाई गरेर गयो भने चाहिँ के त्यो स्टुडेन्ट यो देशको नागरिक होइन? त्यसको लागि संरक्षणको लागि यो नियमावलीमा कहाँ के देख्नुभयो?